मेघनालाई खोज्ने कि मेघनाको चाहिँ खोज्ने, के चिज चाहिँ खोजेर हेर्छ? मेघनालाई खोजेर हेर्छन् कि मेघनाको चाहिँ खोजेर हेर्छ?
यस्तो जो रातभरि हरियो निलो फिल्म हेर्नेहरूले चाहिँ म मेरो खोज्नेहरू त्यस्तो हुनुहुन्छ क्या, त्यही भएर
मेघनाको खोज्छ। मेघनाले खोज्नेहरूलाई कतिको देखाएका छन् त आजसम्म?
समयको माग हो यो पनि होइन, डिमान्ड हो।
डिमान्ड।
अब गर्दै हिँड्दा अब जस्तो पनि भन्नाले।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज यही सिलसिलामा आज एकजना अथवा पछिल्लो समयकी निकै हट, निकै चर्चित उहाँ नृत्य निर्देशक पनि हुनुहुन्छ अथवा डान्स टिचर पनि हुनुहुन्छ, योभन्दा बढी चाहिँ हट मोडेल हुनुहुन्छ। हट मोडेलको परिचय बनाइसकेकी कलाकार हुनुहुन्छ मेघना मोडेल। अक्सर मिडियामा आइरहनुहुने, अक्सर मिडियामा छाइरहनुहुने मेघना मोडेल पछिल्लो समयमा ब्ल्याक इयर्स अथवा कालो वर्ष चलचित्रमा चाहिँ व्यस्त हुनुहुन्छ र यो चलचित्र काम भर्खरै सम्पन्न भएको छ र यो रिलिजको तयारीमा पनि रहेको छ। यही सन्दर्भमा उहाँको कलाकारिता सम्बन्धमा, उहाँको यो रिलिज हुने क्रममा रहेको नेपाली चलचित्रको विषयमा हामी कुराकानी गर्नेछौँ। यति बेला चाहिँ हामी कलाकार हट मोडेल मेघना मगरलाई स्वागत गर्न चाहन्छु। ओके मेघनाजी, यहाँलाई स्वागत छ।
हजुर हस्, धन्यवाद धन्यवाद। आइएमई मिडिया र सिलिचुङ अनलाइन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
हजुर, पछिल्लो समयमा तपाईँ निकै व्यस्त देखिनुहुन्छ, विशेष गरी साङ्गीतिक कन्सर्टहरूमा कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण कुदिरहेको देखिन्छ, कहिले हिउँसँग लुकामारी खेलिरहेको हुन्छ, कहिले डाँडा पखेरासँग चाहिँ होइन कुदिरहेको देखिन्छ। के छ यसको व्यस्तता चाहिँ निकै बढेकै हो कि?
व्यस्तता बढेको भन्दा पनि अब यस्तो हो, जस्तो तपाईँहरूले अनलाइन मिडियाहरूले दुई चार शब्द बोलाइदिनुहुन्छ, माया गरेर दर्शकको माझमा ल्याइदिनुहुन्छ, त्यही हो मेरो व्यस्तता भनेको होइन। अब प्रोग्रामको सिलसिलामा कहिले कता कहिले कता हिँडिरहेको हुन्छ होइन। अनि जस्तो हिउँको कुरा गर्दा चाहिँ त्यही हामी कालो वर्षको सुटिङमा चाहिँ सोलुखुम्बुमा चाहिँ कोरियोग्राफी गर्दै थिएँ त्यो मुभीको एउटा गीत, त्यति बेलाको चाहिँ हो।
दर्शकको मायाको कुरा गरौँ भने दर्शकले कतिको माया गरेर राखेका छन् त मेघनालाई?
माग भन्दा नि दर्शकहरूले के ए माया, दर्शकहरू दुई खालको हुनुहुन्छ, कसैले पोजिटिभली लिएर हेर्नुहुन्छ र माया राम्रो माया गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, खोजेर पनि हेर्नुहुन्छ, र कसैले चाहिँ आज चाहिँ यो मेघनाको के आयो हट कुरा भनेर फेरि त्यसरी खोजेर हेर्ने अनि नराम्रो कमेन्ट गर्ने, दुई खालको हुनुहुन्छ।
होइन, माया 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 होइन, यो मेघनालाई खोज्ने कि मेघनाको चाहिँ खोज्ने, के चिज चाहिँ खोजेर हेर्छ? मेघनालाई खोजेर हेर्छन् कि मेघनाको चाहिँ खोजेर हेर्छ?
यस्तो अब राम्रो दर्शकहरूले चाहिँ मलाई खोजेर हेर्नुहुन्छ, जो रातभरि हरियो निलो फिल्म हेर्नेहरूले चाहिँ म मेरो खोज्नेहरू त्यस्तो हुनुहुन्छ क्या, त्यही भएर
मेघनाको खोज्छ। मेघनाले खोज्नेहरूलाई कतिको देखाएका छन् त आजसम्म?
त्यस्तो देखाएरै हिँड्ने कुरा त होइन। अब नर्मल्ली कामको हिसाबले देखिनु छुट्टै हो, देखाएर हिँड्ने कुरा नै होइन। दर्शकहरूले खोजिरहनु भएको छ भनेर देखाउनु चाहिँ मिल्दैन।
देखाउने मिल्दैन। खोज्नेले खोजिरहन्छ, सबैको इच्छा पूर्ति गर्न सकिँदैन, आफूले चाहेकोसँग इच्छा पूर्ति गर्न सकिन्छ।
चाहेकोसँग नि अति कुरा नगरौँ।
किन डर लाग्छ?
डर भन्दा पनि डर त होइन, त्यही पनि दर्शकहरूले हेरिरहनुहुन्छ, अरू अरू पनि इन्टरभ्यूहरू एउटै कुराहरू बोलिरहँदा अलि झ्याउ हुन्छ, अलि नयाँपनको कुरा गरौँ न।
हजुर, मेघनाले निकै देखाउँछ अरे भन्छ नि होइन, त्यो देखाउने कुरा आउँछ। अहिले पनि निकै छोटो छ, बाहिर त करिब करिब जाडो जाडै छ होइन, म त जगत लगाइरहेको छु आफै पनि होइन। तपाईँ चाहिँ एकदमै ओपन हुनुहुन्छ होइन। यो ड्रेस छोड्दै छोड्दै गएको कि ड्रेसै छोटिएको हो कि मेघनाको उत्ताउलीपन बढेको हो?
यस्तो ड्रेस छोटिएको भन्दा नि समयको माग हो यो पनि होइन, डिमान्ड हो।
डिमान्ड।
अब काम गर्दै हिँड्दा अब जस्तो पनि भन्नाले छोटो लामो जस्तो पनि लगाउनु पर्छ ड्रेस, त्यही अनुसार कामकै सिलसिलामा हिँडिरहेको हुन्छौँ होइन। आज पनि अचानक तपाईँहरूसँग भेट भयो, अब यस्तोमा भेट्नु, यतिको ड्रेसअपमा भेट्नुभयो, यो त अलि लामो हो।
पछिल्लो समयमा मेघनाको डिमान्ड बढेको हो?
त्यस्तो डिमान्ड बढेको भनेर चाहिँ भन्न मिल्दैन। मैले चाहिँ अब त्यो बढेको हो कि होइन
होइन, हामीले हेर्दा चाहिँ अलिक व्यस्त देखिएको कारण डिमान्ड बढेकै हो कि जस्तो लाग्छ नि त।
तपाईँहरूले अनि दर्शकहरूले छुट्याउने कुरा, मैले चाहिँ बढेको छ अथवा घटेको छ भन्न मिल्दैन।
तर व्यस्त भएको कारणले डिमान्ड बढेकै जस्तो मानिन्छ नि त होइन?
त्यो देख्दाखेरि चाहिँ त्यो तपाईँहरूले पनि देख्नुहुन्छ, दर्शकहरूले देख्नुहुन्छ होइन, मैले चाहिँ भन्न मिल्दैन।
खासमा मेघनाले के चाहिँ त्यस्तो चिज, गुलियो चिज दिन्छ र अरूले आकर्षित बनाउँछ? जस्तै दर्शकको त छँदैछ होइन, निर्माता निर्देशक प्रोड्युसरहरूको कुरा आउँछ, उनीहरूलाई पक्कै पनि गुलियो चिज त खुवाउँछ नि होला मेघनाले, उनीहरूलाई चाहिँ अलिक एट्र्याक्टिभ गर्नको लागि।
यस्तो खुवाउने र खाने कुरामा भर पर्ने कुरा हो। र त्यसमा चाहिँ के भन्छ प्रोड्युसर डाइरेक्टर होइन, कामको हिसाबमा चाहिँ काम दिने हो मान्छेले होइन।
काम दिने अरू दिनुहुन्न,
जस्तो अरू त्यस्तो अरू दिएर काम गरेको भए माथि पुग्थ्यो होला होइन।
माथि भनेको हाइट बढ्थ्यो कि?
अलिकति जे कामको मेरो हाइट होइन कि मेरो नामको हाइट चाहिँ अलिक माथि पुग्थ्यो होला, नराम्रो होस् अथवा राम्रो होस् तरिका
तर तपाईँको नामलाई पनि तलै छ भन्नु त मिल्दैन नि, आज ग्रास लेभलमै छ, मेघना उठ्दै उठेको छैन भन्नु त मिलेन नि त, निकै चर्चित हो नि त मेघना, होइन र?
त्यो त हो। अब म माथि पुगे पनि भन्दिनँ, म तल छु पनि भन्दिनँ क्या, त्यो पनि दर्शकहरूले छुट्याउनु पर्ने हुन्छ, दर्शकहरूकै भरमा छोड्नुहुन्छ।
मिडियममा। तर हामीले हजुर हामीले आम दर्शकहरूले हेर्दाखेरि अथवा जजमेन्ट गर्दाखेरि पनि तपाईँलाई तल ग्रास लेभलमा छ भन्नु मिल्दैन होइन, तपाईँको निकै राम्रो पर्फर्मेन्स छ। जस्तै पछिल्लो समय तपाईँ आफ्नो वेल डान्स सेन्टर चलाइरहनु भएको छ होइन, यसको अहिले पछिल्लो प्रोग्रेस चाहिँ के भइराखेको छ?
क्लासहरू कन्टिन्यू चलिरहेछ, त्यो फ्युचरसम्म चलाउँछु होइन। अनि मेरो फ्युचर प्लानिङ चाहिँ राम्रो एउटा कोरियोग्राफर बन्ने हो होइन। त्यो हिसाबले अहिले म्युजिक भिडियोमा मोडलिङ सँगसँगै कोरियोग्राफी गर्दा गर्दै अहिले कालो वर्ष फिल्ममा कोरियोग्राफी गरेँ एउटा लभ सङ, त्यसको कालो वर्षको डाइरेक्टर पनि त्यहाँ हुनुहुन्छ। लच्छु यता हो।
हजुर, हाम्रो यति बेला हाम्रो कालो वर्षा फिल्मको डाइरेक्टर, नमस्ते नमस्ते। हजुर, उहाँ चाहिँ म उहाँको पहिले परिचय दिन्छु। हजुर, उहाँ चाहिँ कालो वर्ष फिल्मको डाइरेक्टर लगायत उहाँले दर्जनौँ भनौँ थुप्रै दर्जन म्युजिक भिडियोको निर्देशन गरिसक्नु भएको छ। एकदमै राम्रो, एकदम पर्फेक्ट हुनुहुन्छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
Thank you so much.
हजुर, यहाँले उहाँको बारेमा के भन्न खोज्दै हुनुहुन्छ भनिदिनुहोस् न।
ए होइन, सँगै जहिले पनि सँगै हुन्छ, चियादेखि लिएर सबै कामको प्लानिङहरू होइन। काम ढिलो चाँडो त काम भइरहेको हुन्छ, तर कामको प्लानिङहरू नयाँ कन्सेप्टहरू रेडीहरू भइरहेको हुन्छ क्या हामी दुईजनामा। अनि मिडियामा सँगै कहिले पनि छैनौँ, आज समयवश आज हामी त्यो कालो वर्षको गीतको
भनेपछि तपाईँहरू दुईजना सबै कुरो सेयर गर्नुहुन्छ
सेयरिङ हुन्छ है।
भन्नु चाहिँ
अनि कालो वर्षको फिल्मको जुन हामी सोलुखुम्बु गएको गीतको एडिट भइरहेछ क्या, अनि त्यही बेलामा फेरि अर्को मौका मिलेको बेलामा चाहिँ अनलाइनमा पनि सँगै आऊँ न भनेर।
आएको बेला
सँगै। हजुर हजुर, अब यहाँले भन्नुभयो कि म सबै कुरो सेयर गर्छु हामी दुईजनामा होइन, चिया खाने बस्ने सबै कुरो, तर एउटा कुरो चाहिँ सेयर हुँदैन होला।
कुन कुरा?
श्रीमान सेयर हुन्छ, बोयफ्रेन्ड सेयर हुन्छ
त्यो त हुँदैन। अब उसको बोयफ्रेन्ड कहाँ सेयर गर्नु, मेरो दाइ पढ्नुहुन्छ
बिचरा
भनेपछि तपाईँको बोयफ्रेन्ड रहेछ भने खुल्यो होइन।
भयो भनेको कुरा।
होइन,
हजुर
तर तपाईँले कुमार के अरे भेद के अरे खुल्छ भनेर, कुरा खोलिन्छ भनेर, पोल खोलिन्छ भनेर तपाईँले ढाँट्नुभयो, मेरो भयो भने मेघनाको बोयफ्रेन्ड भयो भने चाहिँ मेरो दाइ भन्नु भने
उसले भन्न खोजेको
होइन, यस्तो हो, बोयफ्रेन्ड भयो भने होइन छनै पनि होला। अब अहिलेको यतिको यङ लेडी होइन, अहिलेको मोडल, उसको बोयफ्रेन्ड हुँदैन भन्ने त कुरै छैन नि होइन। बोयफ्रेन्ड भएन भने त बोर भइहाल्छ नि जिन्दगी।
भनेपछि तपाईँको पनि छ।
छ, हुन्छ, त्यो त कमन चिज हो नि, सिम्पल कुरा हो त्यो।
भनेपछि बिहे चाहिँ कहिले खुवाउनुहुन्छ त तपाईँ चाहिँ?
बिहे चाहिँ अब हामी धेरै काम गर्नुपर्ने छ अझै है। हामी प्लानिङहरू पनि गर्दैछौँ, नयाँ नयाँ प्लानिङहरू गर्दैछौँ।
प्लानिङ, नयाँ प्लानिङ
अब मैले त अझै दुई चारवटा फिल्म दिइसकेर मात्रै बिहे गर्ने हो।
दिइसकेर मात्रै बिहे गर्नुहुन्छ?
अहिले दोस्रो, यो दोस्रो
त्यसले अब यो मेरो दोस्रो
दोस्रो
फिल्म
हजुर, अनि अब तेस्रो पनि तयारी गर्दैछौँ, त्यो पनि सकेर बिस्तारै बिहे भनेको बिस्तारै गर्ने कुरा हो।
बिस्तारै गरेर होला।
हजुर
हजुर, उहाँले जस्तै उहाँले पोल खोलिहाल्नुभयो तपाईँको बोयफ्रेन्ड छ भनेर होइन, तपाईँको चाहिँ अब के छ त निकट भविष्यमा हुने सम्भावना चाहिँ के छ त?
यस्तो हो कि
बा बिहे हुने हो कि बा मेघनाको बिहेको भिडियो खिच्न हामी आउनुपर्ने हो कि तत्कालै, नभए प्रिपेयर गर्नु पऱ्यो हामीले पनि होइन, मेघनाको बिहे हुँदैछ क्यामेरा स्यामेरा ठिक गरेर जानु पऱ्यो भन्नु पऱ्यो, के छ?
यस्तो उसले फट्टै कुरा खोलिहाल्यो, फेरि कुरा बङ्गाइ पनि हाल्यो। फेरि उसले किन बङ्गायो भने अहिले गएर क्यामेराको अगाडि बोयफ्रेन्ड छ भनेर कराउँछ भनेर उसले
होइन होइन, केटा मेघनाको केटा फ्यानहरू नडराए हुन्छ।
अहिले क्यामेरा अफ भएपछि चाहिँ मेरो बोयफ्रेन्ड छ भन्ने हो भन्छ भनेर चाहिँ कुरा बङ्गायो कि उसले। बुझिरहेको छु।
अब के भन्ने कन्फ्युज भयो क्या, यसो सोचेँ है, अब केटा फ्यानहरू हुन्छ नि त उसको, उनीहरू बिच्केलान् कि बा होइन, तर नबिच्के हुन्छ
तर तर मेघनाले बिस्काउनु दिँदैन, किनभने उहाँको गेटअप हेर्नुहोस्, ड्रेसहरू हेर्नुहोस्, बोली हेर्नुहोस् होइन, कति मुलायम छ, कति मिठास बोल्नुहुन्छ, ड्रेसमा चटक्क मिलाएर होइन।
होइन। म उसको अलिकति भन्छु न है, अब उसँग लगभग हामी 4 वर्षदेखि है चिनजान भएको, अनि एकदम अहिले पछिल्लो समय काम सँगसँगै गरेकोले गर्दा होला एउटा चाहिँ भने नि चिया खाने डाइरेक्टर प्रोड्युसरलाई गुलियो घस्नुपर्ने अवस्था पनि छैन। हामी चिया, उसले चिया खुवाउँछ, मिल्क टी एकदम मिठो खुवाउँछ होइन, अनि त्यही एउटा गुलियो खाने। अब उसको चाहिँ क्यारेक्टर कस्तो छ भने हेर्दा जस्तो छ नि ऊ बाहिर हट भन्छ सबैले होइन, कति नेगेटिभ कमेन्टहरू आइरहेको हुन्छ, त्यो खालको चाहिँ मैले चाहिँ पाइनँ क्या। ग्राफीको ढङ्गले चाहिँ उसले अगाडि ल्याउँछ क्या। अब
हजुर हजुर, म अलिकति बिचैमा यो प्रसङ्ग उठिहालेर प्रेमको प्रसङ्ग जोडेँ होइन, यो अलिकति रमाइलो पनि भयो होइन। यो नुहाउने नआउनु पर्ने प्रसङ्ग पनि सायद आयो होला। यसमा हामी कसैले पनि अब त्यस्तो नराम्रो सोच्नुहुन्न दर्शकहरू होइन, सबैले पनि एउटा प्रसङ्गवश रमाइलो लागि आएको थियो। हामी अलिकति विषयवस्तुतिर जाउँ होइन, जस्तै फिल्मको कुरामा जोडिएको थियौँ हामी, जस्तै कालो वर्ष अथवा ब्ल्याक इयर्सको फिल्मको अहिले रिलिजको क्रममा छ, के छ त यसको रिलिज कहिले हुँदैछ डिरेक्टर साहब?
हाम्रो वैशाखमा हुन्छ, तर डेट चाहिँ फिक्स गरेको छैन, किनभने हाम्रो अब अलिकति गीतको काम बाँकी, एडिटहरू गर्दैछौँ। आज पनि यहाँ त्यही कामको लागि आएको हो। अनि डेट चाहिँ ठ्याक्कै फिक्स चाहिँ हामी लगभग अब यो एक हप्ताभित्रमा गर्छौँ। हजुर।
यो कस्तो फिल्म हो अलिकति समराइज गर्न मिल्छ?
कालो वर्ष चाहिँ भूकम्प जुन हाम्रो वैशाख 12 गते भूकम्प गयो नि 72 साल, त्यो भूकम्प पछाडिको जनजीवनको बारेमा पनि देखाएको छ। यहाँ इन्टरकास्ट लभ म्यारेजको बारेमा धेरै कुराहरू छ, धेरै कुराहरू छ। कालो वर्ष भनेको जुन त्यो एक वर्ष चाहिँ हरेक क्यारेक्टरको जीवनमा कालो भएर आएको थियो कि त्यो विषयलाई देखाउन खोजेको छ। अनि एउटा लभ सङ पनि गराएको छ मेघनाले होइन, एउटा राम्रो कोरियोग्राफर हो ऊ है, त्यो अब बिस्तारै देखिँदै जान्छ। हजुर।
भन्छु त्यसमा तपाईँ आइटम डान्स पनि गर्नुभएको छ,
होइन, यो मुभीमा आइटम डान्स छैन, एउटा लभ सङ चाहिँ मैले कोरियोग्राफी चाहिँ गरेँ, हिरो हिरोइनलाई नचाउने काम चाहिँ गरेँ।
एउटा गीत भन्नुभयो उहाँले नचाउने चाहिँ ए भनेपछि तपाईँ आफै नाचेको त होइन?
होइन, छैन।
किन तपाईँ आफूलाई नाच्न मन लाग्छ है लाग्दैन? पछि कोरियोग्राफीतिर अलिक बढी ध्यान दिनुभयो।
यस्तो हो, मेरो फ्युचर प्लानिङ मेन चाहिँ कोरियोग्राफरै बन्ने हो। त्यो हिसाबले चाहिँ मैले बिचमा आजभन्दा अगाडि होइन, बिचमा मोडलिङहरू गरेँ, केही नलेजहरू बटुल्नको लागि मोडलिङ साथै कोरियोग्राफीलाई अगाडि लग्दै गएँ। अब चाहिँ जस्तो मिडियामा हुन्छ नि, जति पनि अनलाइन इन्टरभ्यूहरूमा क्याप्सनै hot sexy, hot dancer, sexy model लेखिदिने भयो। अनि त्यो ट्याग चाहिँ, त्यो छाप चाहिँ दर्शकहरूलाई पऱ्यो क्या, यो हट र सेक्सी भन्ने मात्रै पऱ्यो क्या। त्यसमा पनि त्यस्तो दुःख चाहिँ लाग्दैन, त्यही पनि दर्शकहरूको नजरमा चाहिँ हट र सेक्सी मात्रै गयो क्या।
हजुर, यो यहाँले भन्नुभयो नि दर्शक नजरमा हट र सेक्सीको ट्याग भेरे भन्नुभयो होइन, तपाईँ स्वयं आफू चाहिँ कतिको सेक्सी हुनुहुन्छ?
स्वयं आफै चाहिँ मैले यति छु भनेर चाहिँ भन्न मिल्दैन, कति छु
त्यो बोयफ्रेन्ड
होइन त तपाईँलाई फिलिङ कतिको आउँछ राति एक्लै सुत्दाखेरि?
त्यसो एक्लै सुत्दा त फिलिङ आउँदैन।
त्यो भन्दा नि कस्तो लाग्छ भने यो नेचुरल कुरा हो, प्रकृतिले दिएको कुरा हो होइन। हट सेक्सी भन्ने कुरा अरूले छुट्याउने कुरा हो क्या, अरूले कति पर्सेन्ट दिने भने चाहिँ अरूले आफूले आफूलाई त पर्सेन्टेज दिनै सकिन्न नि होइन। त्यो भएर अब मैले जस्तो डाइरेक्सन गर्छु, उसले कोरियोग्राफी हामीले कतिको राम्रो गर्न सक्छौँ भन्ने कुरा हामीहरूले नै गरेर भनेर भन्दा नि अरूले चाहिँ भन्नु पऱ्यो क्या। अब कमेन्टमा हेर्छु 100% हट, 100% सेक्सी, अब 100 त होला नि त।
भनेपछि तपाईँ बिल्कुल 100 सेक्सी हुनुहुन्छ
101 होला।
भनेपछि उखरमौलै गर्नुहुन्छ।
होइन, त्यतातिर नजाऊ।
जस्तै तपाईँले यो ट्याटु पनि देखियो, यो थुप्रै मिडियामा देखिरहेको ट्याटु पनि हो होइन, यो गुलाबको फुल, यस खास यसको के यो प्रेमकै प्रतीक मानिन्छ गुलाबको फुल कि गुलाब कि लाली गुराँस हो यो?
यो गुलाबको फुल हो।
गुलाब हो। यो खास यस यो के कसरी तपाईँको बोयफ्रेन्डलाई सम्झेर गुलाबको फुल बनाउनु भयो कि खास के प्रश्न के छ यसको?
होइन, बोयफ्रेन्डलाई सम्झेर अथवा लभ गर्नको लागि रोज चाहिन्छ भन्ने आवश्यकता छैन कि अहिले होइन। मन मिल्यो भने लभ हुन्छ, एकअर्कामा मन मिल्नु पऱ्यो, अन्डरस्ट्यान्डिङ हुनेपछि। यो चाहिँ सबै खालको रोज पाउँछ अरे क्या नेपालमा, तर ग्रिन रोज चाहिँ जापानमा मात्रै पाउँछ अरे, त्यही भएर अलिकति
जस्तै अरू ट्याटु कहाँ कहाँ छ तपाईँको? जस्तै हाम्रो निर्देशक उहाँलाई सबै थाहा होला होइन, ट्याटु कहाँ कहाँ छ? हजुर, जस्तै यहाँले
होइन, मेरो एकदम नजिकको साथी भएको नाताले उसको यो एउटा ट्याटु होइन, अनि यता पछाडि ब्याक साइडमा पनि
पछाडि हेर्नु, तपाईँले त्यो देखाइदिनुहोस्, उहाँ पछाडि फर्किनुहुन्छ।
धेरै जुम नगरौँ के।
ल ल फर्किनु न।
धेरै नगर्ने। यो ट्याटु छ है, यो चाहिँ एकदमै यो
यो चाहिँ खास के को नक्सा यो?
यो दर्शकहरूले छुट्याइसक्नुभयो।
चाहिँ मलाई एकदमै ठिक लागेको ट्याटु यो होइन, किनभने एउटा आमाको प्रतिरूप स्वरूप पनि हो त्यो होइन, हाम्रो महिलाहरूको पाठेघरको यो नक्सा। यो त एकदमै कस्तो हो भने हामीहरूको जुन प्रकृतिले दिएको एउटा चिज के छ भन्दाखेरि सन्तान उत्पादन होइन, यो मोस्ट इम्पोर्टेन्ट चिज हो। यो छोरी मान्छेहरूमा हुने एउटा सबैभन्दा ठुलो गुण हो। यो भएन भने तपाईँ पनि सायद जन्मिनुहुन्न थियो होला, हामी पनि हुँदैन थियौँ। त्यसको चाहिँ प्रतिरूप स्वरूप एउटा है, मम्मी डेलिकेटेडै टाइपको हो, मम डेलिकेटेड।
त्यही भएर त्यही एनालाइज गरेर हानेको। नर्मल्ली केटीहरूले ट्याटुमा फुल हान्ने, दियोहरू, हटहरू जे पनि बनाइरहेको हुन्छ, अनि आफ्नो शरीरभित्र के छ र त्यसले के काम गर्छ भन्ने कुरा कसैले नै त्यो निहालेर हेर्नुहुन्न कि।
गर्दैन।
मैले चाहिँ के हान्ने हान्ने गर्दा गर्दा त्यो बुझ्दा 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 अनि हानेको।
यसको अलावा त अर्को पनि ट्याटु छ नि,
अर्को खुट्टामा छ, नदेखाउँ खुट्टाको, त्यो मेरो वेल डान्स स्कुलको चाहिँ लोगो हो।
लो गरेर नाम।
तपाईँ त खुट्टा निकै उचाल्नुहुन्छ नि, उचालेर देखेन नि एकपटक।
होइन होइन, आज अलिकति ड्रेसअप अलि मिलिरहेको छैन।
आज अलि हालत अनि यहाँ काममा आएको नि त,
कहाँ भएको?
हजुर,
जस्तै तपाईँको मात्रै ट्याटु हो कि तपाईँको पनि छ?
मेरो छैन ट्याटु,
उहाँ सिम्पल हुनुहुन्छ।
तपाईँ चाहिँ किन सोख्ने नभएर हो?
म मोडलै होइन, मैले किन चिटिक्क पर्ने, किन ट्याटु खोप्ने, तर मेरो एउटा सोख छ होइन, यहाँनिर चाहिँ मम्मी र ड्याडीलाई डेडिकेटेड गरेर बनाउन मन छ, त्यति हो, अरू त्यस्तो छैन प्लानिङ। हजुर,
सम्भवत भविष्यमा आमा र बाउको।
यस्तै हट मोडलहरूको ट्याटुलाई चाहिँ अब पर्दामा देखाउने हो,
त्यसलाई कसरी हुन्छ होइन, डिजाइन गरेर त्यसलाई मसला मिलाएर
कसरी हुन्छ डिजाइन गरेर। मैले उसको अझै थप्ने योजना लाग्यो त्यो चाहिँ अब म अहिले के थप्ने हो ट्याटु त्यो चाहिँ भन्दिनँ,
नाम भने झन्
प्लिज प्लिज के मनमा भने थप्नु
एकैचोटि त्यो भिडियोमै देखाउँछु पछि, यो एकदमै सरप्राइज।
भनेपछि तपाईँले पक्कै पनि गोप्य अङ्ग संवेदनशील अङ्गमै थप्नुहुन्छ भने
सरप्राइज हो।
गोप्य अङ्ग यो त्यो भन्दा पनि ट्याटु चाहिँ के थप्ने कहाँ थप्ने भन्ने चाहिँ त्यो पछि, गोप्य अङ्ग मात्रै देखाउनै नमिल्नेमा त कहाँबाट हुन्छ र होइन, क्यामेराले देखाउन मिल्ने ठाउँमा
अलिकति 2-4 महिना होइन,
मिल्ने ठाउँमा
र एउटा एक्स्ट्रा उसले सोचेको रहेछ, मलाई नै अस्ति खुब राम्रो लागेको थियो, अब त्यो चाहिँ पछि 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 देखाउनु।
ल सेयर गर्छु क्या सबै कुरा।
पछि नै भन्छ नि।
अनि
जस्तै मेघनाजी, यो ट्याटुको विषयमा अलिकति मलाई भन्नु मन लाग्यो होइन। पहिला पहिला होइन, किन यो उमेर हुँदाखेरि होइन, मोटो घाटो हुँदाखेरि बाघको ट्याटु हान्दाखेरि पछि बुढो हुँदा बिरालो हुन्छ अरे नि हो।
होइन, त्यो भनेको सुनिन्छ होइन, अब हेर्दै जाऊ, आफ्नो पनि छ, अब के हुन्छ।
त्यही त, तपाईँको सुरुमा चाहिँ बाघको नक्सा हानिन्छ होइन, पछि अब मासु घट्दै जान्छ, चाउरी पर्दै जान्छ, छाला पनि, अनि लास्टमा चाहिँ छाला चाउरी परेर बिरालो हुन्छ।
त्यो प्रकृतिको नियमै हो कि एउटा फुल पनि फुल पहिला कपिला हुन्छ अनि फुक्रिँदै जान्छ फुक्रिँदै जान्छ, त्यो त्यसको डेट पुग्दै जाँदा फेरि चौरी पर्दै जान्छ नि त। मान्छे पनि त्यही स्वरूप हो क्या, पहिला बच्चा हुँदै ठुलो हुँदै एकैचोटि हामी ठुलो त होइन नि, बच्चा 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 ठुलो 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 हुँदै गएको हो। त्यो हिसाबले अब टाटु भनेको अहिलेको फेसनै भइसक्यो, आधाभन्दा बढी त फेसनै हो। त्यो हिसाबले अब पछि यस्तो हुन्छ भन्ने त हान्ने होइन नि, अहिले हामीलाई राम्रो चाहियो भन्ने हिसाबले, पछि त हामी पनि बुढो हुन्छ नि त, त्यही भएर
अहिले हामीलाई राम्रो चाहियो,
बुढेसकालमा चौरी पर्छ भनेर केही नगरी बस्ने कुरै भएन नि,
त्यो पछि यस्तो भइन्छ, हामी यस्तो हुन्छ, त्यो पनि बिग्रिन्छ,
मरिन्छ भनेर घरभित्र बस्ने कुरो भयो त भएन
कुरो भएन होइन, म मरिहाल्छु खाँदिनँ भन्ने कुरो भएन होइन।
त्यही भएर हजुर।
भएन।
हजुर, जस्तै हामी ब्ल्याक इयर्सको कुरा गरौँ होइन, त्यसमा तपाईँले के अरे कोरियोग्राफर गर्नुभएको छ होइन। मोटामोटी रूपमा यो फिल्म कस्तो बनेको छ, जस्तै नृत्यपट्टि नृत्य पार्टको चाहिँ तपाईँसँग जिज्ञासा राखेँ मैले,
कस्तो भने नृत्यपट्टिको नृत्यको
किन तपाईँ कोरियोग्राफर गर्ने भएपछि नृत्य नैसँग सम्बन्धित भयो नि त होइन?
एउटा यो मुभीमा कति तिनवटा गीत छ होइन, अरू स्याड सङहरू छ, तर मैले चाहिँ लभ सङ मात्रै कोरियोग्राफी गरेको हिसाबले चाहिँ जस्तो हामी सोलुखुम्बु गयौँ सुटिङको लागि।
हजुर,
हुन्छ, डिरेक्टर साहब यहाँसम्म आइदिनु, आफ्नो फिल्मको बारेमा केही कुरा राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much तपाईँहरूलाई।
हजुर, जस्तै यो फिल्म अहिले अब रिलिजको क्रममा छ, तपाईँले जुन कोरियोग्राफर गर्नुभएको होइन, यसको अलावा अरू के के गर्दै हुनुहुन्छ?
यसको अलावा के के गर्दैछु अहिले चाहिँ नर्मल मेरो काम त क्लास भइहाल्यो, डान्स क्लास भइहाल्यो, फ्याटोफुटो प्रोग्राम हिँडिरहेको छु, अनि सुटिङहरू पनि कोरियोग्राफीतिर नि हात लगाइरहेको छु। अब यसको अलावा चाहिँ अब एउटा प्रोजेक्ट गर्दैछौँ लक्ष्य र म मिलेर, अहिले चाहिँ त्यसैको प्लानिङमा छौँ क्या, राति 2 बजीसम्म, कहिले 1 बजीसम्म होइन, कहिले दिनभरि पनि त्यसकै लागि काम भइरहेछ। त्यो चाहिँ भन्नु कि नभन्नु पछि भनौँला, केही अर्को इन्टरभ्यूमा फेरि बोलौँला। त्यति बेलासम्म अलिकति कामको जुन प्लानिङ छ नि अलिकति धेरै प्रिपेयर भइसकेको हुन्छ कि जस्तो लाग्छ।
हाम्रो दर्शकहरूले चाहिँ के मेसेज दिनुहुन्छ त?
दर्शकहरूलाई त्यही हो, जति पनि बोले अनुसार चाहिँ बोलीको पछाडि नलाग्नुहोस् के होइन, बोली अनि भिडियोको क्याप्सन ड्रेसअपको पछाडि नलाग्नुहोस्। यदि मलाई माया गर्नुहुन्छ, मलाई फलो गर्नुहुन्छ भने मलाई मेरो भित्री आत्मा पनि बुझ्ने गर्नुहोस्, त्यत्तिकै त्यो जे पाइ त्यो क्याप्सनको भरमा अनि त्यो कमेन्टहरू नगर्नुहोस् भन्न चाहन्छु।